मध्यावधिमा जान सक्ने सङ्केत पनि यता कता सुनिन्छ राजनीतिक वृत्तमा, त्यो पनि त स्थिति आउन सक्ला नि होइन?
होइन, संसद चलिसकेपछि संसद मार्फत उहाँहरूको अपराध कर्मको चाहिँ भण्डाफोर गर्नु त हाम्रो दायित्व हो नि। अपराध कर्मको फेरि क्या कमजोरी भयो त सच्याउन हामीले चाहिँ सहयोग गर्थ्यौँ। उहाँले त नियतवश अपराध गर्दै आउनु भएको छ नि, राष्ट्र र जनतालाई धोका दिनुभएको छ नि। उहाँहरू गलत काममा जानुभएको छ, गलत काम गर्न नदिने। हामीलाई अधिवेशन चाहिँ आवश्यकता किन पर्यो भन्दाखेरि यो बिचमा सबभन्दा धेरै गलत काम भए, राज्यको दलीयकरण भयो भनेर हामीले जबरजस्त दबाब सिर्जना गरिसकेपछि उहाँहरूले हाम्रो दबाबलाई धान्न नसकेर बोलाएको अधिवेशन हो। ओलीजीको चाहना त अध्यादेशबाट शासन गर्ने, संसदलाई चाहिँ पुरै अब निकम्मा बनाउने, उहाँको आफ्नो चरित्र अनुसारको शासन त गर्दै आउनुभएको। यो बिचमा भएको अपराध कर्मलाई हामीले जबरजस्त सदन मार्फत जनतामा सूचित गराउँछौँ। दोस्रो कुरो अध्यादेशलाई खारेज गराउनुपर्छ, किन यो अध्यादेश जनता राष्ट्रको हितलाई विपरीत छ, बिचौलियाको निम्ति पनि ल्याइएको अध्यादेश भएको कारणले यसलाई खारेज गर्नुपर्छ। हामीले अहिले जनताले घृणा गरिरह, अस्वीकार गरिरह। तपाईँ अर्को 3 करोडसम्मको कर छल्ली मुद्दा नलाग्ने किन ल्या? एमाले चाहिँ ठगहरूको पार्टी रहेछ, ठगको नाइके नै ओली रहेछ भनेर जनताले बुझिरहेको बेलामा।
आज हामीसँग चर्चित युवा नेता, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, सिन्धुली क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
हजुर,
सर, म तपाईँसँग अरू अनौपचारिक गफ त हामीले बिचमा गऱ्यौँ, अब म सिधै प्रसङ्गमा जान चाहन्छु। अहिले केही समय अगाडि तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक सकिएको छ। त्यो केन्द्रीय समितिको बैठकबाट तपाईँहरूले एक किसिमको आफ्नो धारणा पार्टीले त निकालेको छ, तर त्यहाँभित्र चाहिँ प्रचण्डका विरुद्ध बोल्नेहरूलाई चाहिँ दबायो, आवाजहरू चाहिँ निष्क्रिय पारियो भन्ने चाहिँ तपाईँहरूमाथि ठुलो आरोप छ पार्टीका, विशेष गरी अध्यक्षमाथि। के हो यो खास, यो सत्य हो कि होइन?
एकमत भएको छ। इतिहासमा पहिलोपटक कमरेड प्रचण्ड सबभन्दा बलियो, पहिलोपटक कमरेड प्रचण्ड ल्याएको दस्तावेजलाई सबैले पूर्ण रूपमा चाहिँ समर्थन गरेको, त्यसले नयाँ उत्साह र ऊर्जा पैदा गरेको, पार्टीभित्र आन्तरिक एकता मजबुत गरेको कारणले गर्दाखेरि प्रचण्डको यस्तो विशेषता हो जसले चाहिँ भिन्न मतलाई दबाउने उहाँको चाहिँ संस्कार होइन। यहाँलाई थाहा छ, हिजो पनि पार्टीभित्रै बसेर प्रचण्डको विरुद्ध पुत्ला जलाउन पनि मोहन वैद्यजीहरूलाई, बादलजीहरूलाई, विप्लवजीहरूलाई, बाबुरामजीहरूलाई छुट दिने पात्र प्रचण्ड हुन्। प्रचण्ड त ओली होइनन्। ओलीजी बोल्ने बित्तिकै के गरिन्छन्, उनले कारवाही गरिदिन्छन्। यहाँलाई थाहा छ, भीमरावलदेखि नै पछिल्लो समयसम्म आउँदा जसले कि मसँग कि मेरो विरुद्धमा, मसँग हुनेलाई चाहिँ अवसर प्रदान गर्ने, मेरो विरुद्धमा जाने बित्तिकै दमन गर्ने अथवा पार्टीबाट निष्कासन गर्ने, त्यो ओलीजीको चरित्र हो। त्यो प्रचण्डमा देखिँदैन। त्यस कारण बाहिर जो तपाईँले भन्नुभयो त्यो गलत छ र भिन्न मतलाई स्वीकार्न सक्ने होइन, हामीले भन्छ नमिल्नेसँग मिल्नु नै के छ प्रचण्डको विशेषता हो। त्यस कारणले गर्दा बाहिरका कुराहरू भ्रम हुन्, सत्य होइन।
जसरी कम्युनिस्ट पार्टीहरूमा चाहिँ आफू विरुद्ध बोल्नेलाई चाहिँ सखावै पार्ने, त्यसलाई निष्काम बनाइदिने सिस्टम 2006 सालदेखि तपाईँको कम्युनिस्ट पार्टी स्थापना हुँदादेखि अहिलेसम्म इतिहास हेर्दा केशरजङ रायमाझी, मोहनचन्द्र अधिकारीहरू, राधाकृष्ण मैनाली, सिपी मैनाली, वामदेव गौतम अहिले पनि प्रेत आत्मा जस्तै भौतारी राख्नु भएको छ उहाँ। जसरी तपाईँले भनिहाल्नुभयो केपी ओलीले तपाईँको बिन्दा पाण्डे, उषा किरण, अहिले भीमरावलको त सदस्य पद नै खाइदियो। केही समय अगाडि प्रचण्डमाथि पनि अब जनार्दन शर्मालाई चाहिँ उहाँले चाहिँ पार्टीबाट चाहिँ बिस्तारै चाहिँ अब यसै गरी केही न केही ढङ्गले चाहिँ निष्क्रिय पार्दै जानुहुन्छ भन्ने तपाईँको आरोप थियो। कम्युनिस्ट पार्टीमा चाहिँ यो आफू विरुद्ध बोल्नेलाई चाहिँ कि त संशोधनवादी तपाईँको आरोप लगाइदिने, कि राजावादी भयो भनिदिने, कि त पुरै पार्टीबाट कारवाही गरिदिने, यो के हो खासमा सर? यो अलिकति कम्युनिस्ट पार्टीको केसँग जोडिन्छ यो कुरा?
होइन, विशेष गरी यहाँले कम्युनिस्ट पार्टीको ऐतिहासिक विरासतको बारेमा पनि छोटो चाहिँ चर्चा गर्नुभयो। मुख्य समस्या कहाँ छ त भन्दा कम्युनिस्ट आन्दोलनभित्र चाहिँ पेटी बुर्जुवाहरू र चाहिँ विशेष गरी सामन्त जमिनदारकै कहीँ न कहीँ छोरा भाइ भतिजाहरूको वर्चस्व भएको देखिन्छ। त्यो नीति निर्माणको तहमा, नेतृत्वमा होइन, पेटी बुर्जुवाहरूको वर्चस्व भइसकेपछि त्यो आधारभूत वर्गको चाहिँ प्रतिनिधित्व कम्युनिस्ट पार्टीमा कम हुने, सर्वहारा वर्ग श्रमिक वर्गको प्रतिनिधित्व कम हुने, फेरि उहाँहरूले चाहिँ आदर्श समाजवादी हुने, आचरण चाहिँ सामन्ती सोच चिन्तन दृष्टिकोण हुने, यो हाम्रो आन्दोलनको समस्या हो। त्यो त्यसकै समस्याका प्रतिबिम्ब तपाईँले विभिन्न कालखण्डमा देखिएका चाहिँ नकारात्मक गतिविधि देखिन्छ। तर मूलत कम्युनिस्ट पार्टी माओवादी केन्द्र अध्यक्ष प्रचण्ड नेतृत्व गर्नुभएको अहिलेको माओवादी केन्द्र म दुईवटा विशेषता हामीले लिएर अगाडि बढ्न खोज्छौँ। एउटा आलोचनात्मक चेत, अर्को प्रतिस्पर्धात्मक चेत। पछिल्लो समय हामीले प्रतिस्पर्धा पनि स्वीकार्ने होइन, आन्तरिक जनवादलाई पनि स्वीकार्ने, निर्वाचन प्रक्रियाबाट नेता कसले बनाउने भन्दा कार्यकर्ताले बनाउनुपर्छ, कार्यकर्ताबाट अनुमोदित भएका पात्रहरू मात्र नेतृत्वमा आउनुपर्छ, निर्वाचन प्रत्यक्ष निर्वाचन प्रणालीलाई भित्र पनि स्वीकार्नुपर्छ, पार्टीभित्र पनि स्वीकार्नुपर्छ र नेतृत्व लाद्नु हुँदैन, इच्छा आएको नेतृत्व हुनु पर्यो, लादिएको नेतृत्व अब हामीले स्वीकार्दैनौँ भन्ने एउटा बहस चलेको छ। दुईवटा विषय, एउटा आलोचनात्मक चेत भन्ने बित्तिकै सहीको समर्थन गलतको विरोध, त्यही हो कम्युनिस्ट कार्यकर्ता भनेको, सहीको समर्थन गर्ने गलतको विरोध गर्ने, सत्य र न्यायको पछि दृढतापूर्वक उभिने हो, अन्यायको विरोध गर्ने, चाहे भित्र होस् चाहे बाहिर होस्, एउटा हामी स्वीकार्छौँ आलोचनात्मक चेत।
विरुद्ध
दोस्रो प्रतिस्पर्धात्मक चेतलाई स्वीकार्ने भन्ने छ अहिले 21 शताब्दीको जो अब समाजवादी क्रान्तिको नेतृत्व गर्नु निम्ति जनअनुमोदित पार्टी, जनअनुमोदित नेता हुनको लागि के चाहियो? अब आन्तरिक प्रतिस्पर्धा स्वीकार्नु पर्यो। हामीले निर्वाचनलाई स्वीकारिसकेपछि बाह्य निर्वाचन स्वीकार्ने भएपछि आन्तरिक पनि निर्वाचन स्वीकार्ने भनेर ल्याइएको छ। जो विधानै हामीले विधान सम्मेलन मार्फत त्यसलाई चाहिँ अब स्वीकृति अनुमोदन पनि गरिसकेका छौँ। त्यस कारणले गर्दा आलोचनात्मक चेत र प्रतिस्पर्धात्मक चेतलाई सहज ढङ्गले माओवादीले स्वीकारेको कारणले गर्दा अब माओवादी पार्टी मूलभूत रूपमा विचार नीति एवं कार्यक्रम मुख्य नेतृत्व हिसाबले श्रेष्ठतम छ, अब्बल छ, अब्बल भूमिका निर्वाह गर्दै आएको छ। र अब आउँदा दिनमा पनि हाम्रो चाहिँ जो सङ्गठनात्मक कार्ययोजनाले फेरि के गर्छ, सिङ्गो कम्युनिस्ट आन्दोलनको केन्द्र, आकर्षणको केन्द्र, विश्वासको केन्द्र होइन, यहीँ बनाउँ मजबुत एउटा कम्युनिस्ट आन्दोलनको केन्द्र बनाउन सक्ने आधार तयार हुन्छ। र यो भित्र देखेका फोहोरहरू सफा गर्नुपर्छ। स्वभावले हाम्रो पार्टी जमेको पोखरी होइन, गडगडाउँदो नदी हो होइन, फोहोरहरू आउँछन्, के हुन्छ बग्दै जान्छन्, आउँदै आउँदैन भन्न पनि मिल्दैन, सँगसँगै आउने कुरा हो। तर ती सबै फोहोरहरू सफा गर्ने तागत पनि हामीले राख्नुपर्छ। विगतमा फोहोरहरू जम्मा गर्ने, फोहोर सफा गर्न नसक्ने जो चाहिँ कम्युनिस्ट आन्दोलनभित्र समस्या देखियो, अब आउँदा दिनमा त्यही तरिकाबाट कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैन, समाजवादी क्रान्ति नेतृत्व गर्न लागेको पार्टी बन्दैन, नेतृत्व पनि निर्माण गर्न सकिन्न। समाजवादी क्रान्तिको नेतृत्व गर्न लागेको पार्टी सङ्घीयता र संविधानको सफल कार्यान्वयन गर्ने, सङ्घीयता र समाजवादलाई स्वीकारेको संविधान हो हाम्रो होइन। यो समाजवादलाई स्वीकारिसकेपछि समाजवादतिर जानको निम्ति अहिले देखिएको जो दलाल पुँजीवादलाई नियन्त्रण गर्ने, औद्योगिक पुँजीको विकास गर्ने, बृहत्तर रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाउने, उत्पादन रोजगार केन्द्रित अभियान चलाउने, पछिल्लो समय हुन्छ भन्ने नै छैन, सबै हुन्न, सकिन्न, असम्भव भन्ने जो एउटा नकारात्मक भाष्य सिर्जना गर्न खोजिएको छ, त्यसले सिङ्गो चाहिँ युवा शक्ति पलायन हुने होइन, सिङ्गो चाहिँ अब मुलुकप्रति गर्व गर्नुपर्ने, मुलुकका राज संरचनाप्रति गर्व गर्नुपर्ने, सरकारप्रति गर्व गर्नुपर्ने, सरकारको सेवा प्रवाहप्रति गर्व गर्नुपर्ने, त्यो परिस्थिति जो सिर्जना भएको छैन। अब हामीले के सिर्जना गर्नु पर्यो? हुन्छ, सकिन्छ, सम्भावना छ, अपार सम्भावना भएको मुलुक नेपाल हो होइन। केही नभएका अरबहरू चाहिँ धनी हुने होइन, विश्वभरि चाहिँ हामीभन्दा कमजोर मुलुकहरू, चाहे त्यो प्राकृतिक संसाधन हिसाबले, चाहे अरू खनिज पदार्थ हिसाबले सबभन्दा कमजोर मुलुक चाहिँ सम्पन्न हुने। हामी सम्पन्न हुनुपर्ने मुलुकहरू विपन्न किन भएका छौँ भन्दाखेरि हाम्रो शासकीय समस्या छ, शासकीय नेतृत्व प्रदानमा समस्या छ, कुशल म्यानेजरमा समस्या छ, व्यवस्थापनमा समस्या छ, व्यवस्थामा समस्या छैन। अब व्यवस्थामा समस्या छैन, संविधान उत्कृष्ट संविधान हो, दुनियाँको मलाई लाग्छ सबभन्दा उत्कृष्ट संविधानमा त नेपालको संविधान हो। यति सजिलै समाजवादलाई स्वीकारेको छ, यति सजिलै यहाँलाई थाहा छ हाम्रा मौलिक हक 31वटा छन्। संविधानको धारा चाहिँ 3 को 16 देखि 46 सम्म तपाईँले पढ्नुहोस्, मौलिक हक यति धेरै छन् कि ती सबैको व्यवहारिक कार्य गर्दा समाजवादमा पुगिन्छ। समाजवाद कसलाई चाहिएको छ त भन्दा सामन्त जमिनदारलाई समाजवाद चाहिएको छैन, दलाल नकर्सालाई समाजवाद, उनीहरूलाई अहिले समाजवाद। समाजवाद भनेको विपन्नलाई चाहियो, कमजोरलाई चाहियो, किसान मजदुरलाई चाहियो, दलित महिलालाई चाहियो, जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडितलाई चाहियो, जसलाई समाजवाद चाहिएको हो त्यो समाजवाद यही संविधानले दिन सक्छ। र त्यो समाजवादमा पुग्नको निम्ति आवश्यक पर्ने नेतृत्व प्रदान चाहिँ हामीले गर्नुपर्छ भन्ने मान्यताबाट अगाडि बढेका छौँ। अब विगतका कमजोरीको निरन्तर समीक्षा गर्छौँ, हामीले हाम्रा कमजोरी दोहोऱ्याउँदैनौँ। कमरेड लेनिनले भने जस्तै कमजोरी नगर्ने पनि मानिस हुँदैन, कमजोरी दोहोऱ्याउने पनि मानिस हुँदैन।
हुँदैन।
विगतका कमजोरी हामी दोहोऱ्याउँदैनौँ, पूर्ण विश्वास पैदा भएको छ।
अनि जसरी तपाईँहरूमाथि तपाईँहरूको एउटा कम्युनिस्टहरूको समग्र एउटा नारा के हुन्छ भन्दाखेरि सङ्घर्ष, एकता, रूपान्तरण भन्ने हुन्छ तपाईँहरू होइन। तर पछिल्लो समय चाहिँ सङ्घर्ष, एकता र फुट मात्र भइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
मैले अघि नै भने हाम्रो समस्या के छ भने कार्यदिशा अनुसारको कार्यशैली छैन, विचार अनुसारको सङ्गठन छैन, आदर्श अनुसारको आचरण छैन।
समाजवाद भन्ने पुँजीपति व्यवहार गर्ने त्यो ढङ्गले मिलिरहेको छैन नि तपाईँहरूको होइन?
हो, विलासी जीवन जिउने होइन, निजी लाभलाई केन्द्रमा राख्ने, भाषण समाजवादी गर्ने समस्या त यही हो नि। हो, अब आउनु त्यसले के गर्छ, मैले भने सिद्धान्तमा एकता हुन्छ, स्वार्थमा फुट हुन्छ। हाम्रो फुट किन भयो? स्वार्थका कारणले भयो। निजी स्वार्थलाई केन्द्रमा राखेर तपाईँले नेतृत्व प्रदान गर्दा फुट भयो। अब विचारलाई केन्द्रमा राखेर, सिद्धान्तलाई केन्द्रमा राखेर, जनताका दीर्घकालीन आवश्यकतालाई केन्द्रमा राखेर, समस्या समाधानका विषयलाई केन्द्रमा राखेर हामीले जब विषयवस्तुहरू उठान गर्छौँ, बहस गर्छौँ, त्यसपछि के हुन्छ, खराबहरू बाहिरिन्छन्, असलहरू भित्रिन्छन्। खराबहरू बाहिरिने असलहरू भित्रिने प्रक्रिया त निरन्तर जारी रहन्छ। तर अब विगतको जस्तो टुटफुट, विभाजन, कमजोरी चाहिँ हुने परिस्थिति अब सिर्जना हुन दिइन्न।
जसरी तपाईँको पार्टीको अध्यक्षको नेतृत्वको सरकार ढलेको 5-7 महिना मात्र भएको छ, धेरै भएको छैन। तर अहिले पछिल्लो समय एउटा राजनीतिक घेराबन्द मतलब चाहिँ विश्लेषकहरूले के भन्ने गरेका छन् भने प्रचण्ड चाहिँ अहिले पानी बिनाको माछा जस्तो भइरहेको अवस्था छ सरकारमा नभएको कारणले गर्दाखेरि। त्यो भएर चाहिँ अनेक खालका जाल बुनिराख्नु भएको छ प्रचण्डले अहिले। कहिले चाहिँ तपाईँको राप्रपासँग, कहिले कोसँग, अब सिद्धान्त विचार नमिल्नेसँग पनि तपाईँको अहिले चाहिँ एकता गरिरहेको अवस्था छ। कार्यगत एकता गरेर चाहिँ सरकारलाई चाहिँ सङ्ख्या देखाएर 80-81 को सङ्ख्या देखाएर तर्साउने मात्र काम गरिराख्नु भएको छ। त्यो काम चाहिँ सही ढङ्गले गरिराख्नु भएको छैन प्रचण्डले। उहाँले चाहिँ फेरि सत्ता ढाल्ने, सरकार ढाल्ने खेल खेल्न थाल्नुभयो भन्ने आरोप लागिरहेछ प्रचण्डमाथि। के हो तपाईँको अध्यक्षले त्यो थाल्नुभयो अहिले?
यहाँलाई थाहा छ अहिलेको प्रतिनिधि सभाको बनावट अलि बहुरङ्गी छ। हो, हामी परिवर्तनका पक्षधरहरू कमजोर छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू कमजोर छौँ, यथास्थितिवादी र प्रतिक्रियावादीहरूको चाहिँ अङ्गठित हिसाबले बहुमत छन् त्यहाँ। यहाँलाई राम्रोसँग थाहा छ। हिजो यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनमा कुनै पनि भूमिका नभएको यसको विरोधी टाउका मूल्य तोक्ने पात्रहरू, प्रवृत्तिहरू, संस्थाहरू के छन् अहिले त्यहाँ बहुमतमा छन्। त्यस कारण हामीले सोचे अनुकूल नै राज्यको नेतृत्व गर्न सक्ने अथवा प्रतिपक्षको नेतृत्व गर्ने परिस्थिति नभइसकेपछि स्वाभाविकले सहकार्य सङ्घर्ष संसदीय मोर्चामा जाँदा अङ्कगणित हिसाबले जसको त्यहाँ चाहिँ अब उपस्थिति छ, उपस्थिति सङ्ख्यालाई ठिक ढङ्गले चाहिँ सदुपयोग गर्ने प्रयत्न गर्नु त त्यो सकारात्मक सोच हो। ठिक ढङ्गले, गलतै छ तर ठिक ढङ्गले प्रयत्न गर्ने। हामीले जनयुद्धकालमा गर्थ्यौँ नि, खराब त छ, अब कमसेकम हतियार बोकाएर डाँडासम्म पुर्याउँथ्यौँ नि, खराब मान्छेले हतियार बोकिदिन्थ्यो, खराब मान्छेले जनयुद्धको निम्ति केही न केही भूमिका निर्वाह गर्थ्यो। है, खराब मानिस भए पनि असल उद्देश्य असल नियतसहित प्रयोजन गर्न खोज्ने प्रयत्नलाई हामीले असल प्रयत्न भनौँ। मैले संक्षिप्तमा भन्न चाहन्छु, हामीले गएका 18 महिना इतिहासमा सायद त्यो ऐतिहासिक हिसाबले हेर्न सक्नुहुन्छ, त्यो स्वर्ण युगकै रूपमा चाहिँ परिभाषित गर्न सकिन्छ। 18 महिना जहाँ सुशासन समृद्ध सामाजिक न्याय केन्द्रमा राखियो, जहाँ भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरियो, जहाँ हजारौँ भ्रष्टहरू जेलमा गए, उच्च पदस्थ राजनीतिक नेता, उच्च पदस्थ कर्मचारीहरू, जहाँ हजारौँ भ्रष्टहरू अनुसन्धान दायरामा रात दिन उनीहरू न चाहिँ रात निद्रा दिन भोकको अवस्था थियो, आतङ्कित थिए कि विदेशमा थिए, त्यो परिस्थिति सिर्जना भएको थियो। अब कुन दिन कुन भ्रष्टहरू गिरफ्तार पर्छ, कुन मन्त्री पर्छ, कुन सचिव मुख्य सचिव पर्छ, कुन नेता पर्छ भन्ने जुन परिस्थिति सिर्जना गरिएको थियो, त्यो परिस्थितिले के गरिरहेको थियो, जनतामा एउटा उत्साह पैदा भएको, ऊर्जा पैदा भएको छ, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ भएको थियो, सार्वजनिक सेवा प्रवाहमा बिचौलिया मुक्त सार्वजनिक सेवा प्रवाह प्रक्रिया अगाडि बढ्यो, सामाजिक सुरक्षा योगदान आदि सामाजिक सुरक्षा कार्यक्रममा एउटा किसान मजदुरमा उत्साह पैदा भएको थियो। जुन खालको परिस्थिति अर्थतन्त्रमा सुधार आएको थियो, सेवा प्रवाहमा चुस्तता थियो, विकासमा तीव्रता थियो, त्यो परिस्थिति हुँदाहुँदै होइन एउटा विशिष्ट अवस्था आयो कि गिरफ्तार गर्दै जाँदा चाहिँ हामीले अब केपी ओलीले शेरबहादुर देउवासम्म पुग्नुपर्ने जो परिस्थिति सिर्जना भयो, अनुसन्धानको प्रक्रिया, अनुसन्धानको सुई त्यहाँसम्म पुग्ने जो परिस्थिति भयो, त्यसो भएपछि दिउँसो बेचन दाको गिरफ्तारी नक्कली भ्रष्टाचार प्रकरणमा राति सरकार ढल्या यहाँलाई थाहा छ, त्यो पनि बिचौलिया व्यापारीको घरमा गएर मध्यरातमा होइन, त्यो पनि प्रतिगामी 7 बुँदे सहमति, भले 7 बुँदे सहमति अहिलेसम्म लिखित बाहिर आएको छैन, तपाईँले शेरबहादुर देउवा र केपी ओलीले हस्ताक्षर गरेको देख्नुभयो, तर आजको दिनसम्म त्यो लिखित सहमति बाहिर आएको छैन। तर अब त्यो लिखित सहमति के थियो हामीलाई प्रश्न थाहा छ। त्यो लिखित सहमतिमा सङ्घीयता खारेज गर्ने, समानुपातिक समावेशी हटाइदिने, स्थानीयता घटाइदिने, मुलुकलाई एकात्मक केन्द्रीय शासन व्यवस्थामा लैजाने लिखित सहमति अहिलेसम्म बाहिर ल्याएको छैन। त्यस कारण उहाँहरूको उद्देश्य के छ, व्यवस्थामा बस्ने, सत्तामा जाने, सत्तालाई बदनाम गर्ने, है, सङ्घीयता कार्यान्वयनमा अवरोध सिर्जना गर्ने। तपाईँ त्यो यो अहिलेको ओली सरकार जो हामीले भनेका छौँ बिचौलियाको प्रभाव र दबावमा बनेको सरकार, बिचौलिया मैत्री सरकार, यो ओली सरकार आएको 6 महिना भयो, 6 महिनामा कुनै आरोप होइन। 6 महिना मैले प्रश्न भनेको छु, ओली सरकार विकास निर्माण छैन, एक रुपियाँ पनि विकास बजेट अहिले बहुवर्षीय ठेका आजको दिनमा एउटा पनि स्वीकृत भएको छैन, विकास निर्माणमा ओली सरकार छैन, महाविपत्तिमा ओली सरकार छैन, होइन। यहाँलाई थाहा छ चाहिँ बिपी लोकमार्ग जहाँ दिनमा दसौँ हजार गाडीहरू चाहिँ आवतजात गर्छन्, त्यो लोकमार्ग असोजमा भत्क्यो बिग्रियो, आजको दिनसम्म एक रुपियाँ बजेट विनियोजन गरिएको छैन, होइन। हामीले अर्थ मन्त्रालय मार्फत बजेट विनियोजन गर्ने निम्ति डिपिआर गरेर चाहिँ हाइड्रोलिस्ट जियोलिस्टको चाहिँ अब प्राविधिक इस्टिमेट सहित बुझाएको 10 अरबको चाहिँ ठेक्का श्रेष्ठ सुनिश्चित गरेर अहिले 50 करोड दियो भने पनि अस्थायी हिसाबले बर्खामा बजेट विकास निर्माण गर्न सकेर बाटो आवतजात गर्न सकिन्छ, सवारी साधनहरू आवतजात गर्न सक्छन्, त्यति मात्र दिनुहोस्। जो विपद प्राधिकरणमा 4 अरब पैसा थन्केर बसेको छ, होइन, विपद प्राधिकरणमा बसेको 4 अरब पैसा चाहिँ थन्काएर राख्ने, जाजरकोट भूकम्प पीडितहरूलाई चाहिँ पैसा नदिने हो। बिपी लोकमार्गमा चाहिँ कमसेकम सडक सुधारको निम्ति अस्थायी ढङ्गले सडक सञ्चालन गरेर आवश्यक पनि 50 करोड पैसा पनि विनियोजन गर्ने, तर सेवा सुविधामा खरबौँ चाहिँ अब खर्च गर्ने। यहाँलाई थाहा छ 6 महिनाभित्र 1.5 खरब, करिब 1.5 खरब चाहिँ सार्वजनिक ऋण बढिसकेको छ। किन बढ्यो? 1.5 रुपियाँ विकासमा खर्च नगर्ने, 1.5 खरब चाहिँ के भएको छ, राज्यको ऋण बोकाइ बढाइसकिएको छ। कमरेड केपी ओली 3.5 वर्ष सरकार सञ्चालन गर्दा 7 खरब ऋण थियो नेपालको, उहाँ जाँदा निस्किँदा 18 खरब बनाएर निस्किनु हो, 11 खरब मुलुकको ऋण थपिदिएर निस्किनु हो। र अहिले उहाँ गएको 6 महिनामा के हो, 1.5 खरब ऋण बढ्यो, तर विकासमा 1 रुपियाँ पनि लगानी गरिरहेको छैन। त्यो ऋण कहाँ खर्च गरियो?
अनि त्यो ऋण त
मैले कहाँ जोड्न खोजेँ, मैले तपाईँले भन्न खोजेँ बुझेँ, मैले यहाँ समग्रमा तपाईँले यो सरकार ढाल्नु हामीलाई आवश्यक छैन, सरकार ढाल्ने सरकार चाहिँ हाम्रो प्राथमिकतै होइन। तर हाम्रो प्राथमिकता के हो? सुशासन, समृद्ध, सामाजिक न्याय। हाम्रो प्राथमिकता गएका 6 महिनामा एउटा पनि भ्रष्ट गिरफ्तार गरेको छ? रवि लामिछाने र चाहिँ यो छविलाल जोशी बाहेक होइन, त्यो पनि रवि लामिछाने भिन्न सन्दर्भमा सहकारी ठगी प्रकरणको कुनै सम्बन्धता छैन। सहकारीबाट ठगी गरेर लगेको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत पुँजी परिचालन उनको सम्बन्धता छ। सम्मानित अदालतले चाहिँ अब विशेष कानुनी व्यवस्था अनुसार कार्य गर्नु हामीले सिफारिस गरिरहेको छ, त्यहाँ पल्टाएकै छैन हो। हामीले संसदीय छानी समिति, सहकारी छानी समितिबाट 40वटा सहकारीमा वित्तीय विश्लेषण गर्दा 89 अरब अपचलन भएको, 89 अरबमा 70% एमालेका नेता र 30% कङ्ग्रेसका नेता संलग्न छन्। 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको छ, त्यो बाहेकको 88 अरब 35 करोड पैसा यिनीहरूले खाएका छन्। किन गिरफ्तार नगरे? किन अनुसन्धान नल्याएको? धनराज गुरुङलाई प्रत्यक्ष संलग्न छन्, कारवाही गर्नुहोस् भन्दा किन नगरे? त्यो पनि बाहिर राखेर, सिआइबीले बाहिर राखेर बयान लिन मिल्ने धनराज गुरुङलाई, रविलाई मिल्दैन? सिआइबीले त्यसो सम्मानित अदालतले, तपाईँलाई थाहा छ ऋषिकेश पोखरेलको मान्य ऋषिकेश पोखरेलको श्रीमतीलाई अदालतमा बिहान हाजिर हुने, बेलुका 10 लाख धरतीमा छोड्ने, 22 करोड 26 लाखको मुद्दा उहाँको पनि। अनि रवि लामिछाने मिल्दैन? एकै दिनमा अदालतमा हाजिर भएर मैले यहाँ जोड्न खोजेँ, मैले 6 महिना होइन, मैले यहाँ 6 महिनाकै कुरा गर्दा 6 महिनाभित्र यही सन्दर्भमा तपाईँले माननीय चाहिँ ज्ञानबहादुर तामाङ जसले 2 अरब अपचलन गरेका छन्, गिरफ्तार गरेर सुन्नुभएको छ?
उहाँमाथि त सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको पनि त छ नि त मुद्दा।
माननीय माया राई नेपाली कांग्रेसको हुनुहुन्छ, माननीय ज्ञानबहादुर तामाङ चाहिँ नेकपा एमालेको, गिरफ्तार गरेर सुन्नुभएको छ? र हाम्रै मेरै जिल्लामा होइन यो चाहिँ सहकारी ठगी प्रकरणसँग प्रत्यक्ष जोडिएका पात्र यो सोह्र लक्ष्मी सहकारीको चाहिँ सञ्चालक हुनुहुँदो रहेछ, गाउँपालिका उपाध्यक्ष रवि के अरे चाहिँ हाम्रो राजु बराल, उहाँ गाउँपालिका हुँदाहुँदै के हो फरार प्रतिवादी भनेर मुद्दा अभियोजन भयो। एउटै मुद्दामा रविजीलाई चाहिँ 84 दिन हिरासतमा राखेर घुमाघुमाई अहिले पनि घुमाइराखेको छ। त्यही मुद्दामा के गरियो, अर्कोलाई के छ फरार प्रतिवादी भनेर मुद्दा दर्ता गरिएको छ, गिरफ्तार गरिएको छैन। यस्ता धेरै घटना माननीय लीला बल्लभ अधिकारीलाई के गर्यो, मानवीय कार्यालय मुद्दा नचल्ने, मानव तस्करलाई मुद्दा नचल्ने भनेर निर्णय गरियो, हेर्नु भएको छ। हिजो मात्र चाहिँ अब कुलमान घिसिङजी र हितेन्द्र साकेजीको चाहिँ मुद्दा जो 6 महिनापछि पेशी तोकिएको थियो, तानेर पेशी 3 महिना अगाडि सारेर फेरि के अरे सुरु गरिएको छ। भनेपछि मैले कहाँ जोड्न, 6 महिनाको अन्तरालमा ओली सरकारले के गर्यो त भन्दाखेरि ओली सरकारले बिचौलिया, दलाल, भूमाफिया, भ्रष्ट र सुदखोरहरूको चाहिँ पक्षमा मात्र काम गर्यो। मैले दावका साथ भन्छु, अध्यादेश जो 5वटा अध्यादेश जारी गरेको छ, एउटा पनि त्यो अध्यादेशको नियत खराब छ क्या। किन आयो भने एउटा त अलोकतान्त्रिक ढङ्गले आयो, अध्यादेश ल्याउनु पनि के अवस्था छ अहिले, सङ्कटकाल छ, कुन अवस्था छ, त्यत्रो महाविपत्तिमा अध्यादेश नचाहिने, विपद प्राधिकरणमा पैसा छ चाहिँ कमसेकम जनतामा पुर्याउन अध्यादेश चाहिँ नचाहिने। अहिले के गरिया सुन तपाईँले देख्नु भएको छ नि, हो जमिनको हदबन्दी चाहिँ के तोड्नलाई त्यो गिरिबन्धु टी स्टेट कम्पनी अन्तर्गत खाएको कमिसन वैधानिकता दिन सम्मानित अदालतले गिरिबन्धु टी स्टेट कम्पनी अन्तर्गतको चाहिँ जो मुद्दा उहाँहरूले चाहिँ ऐन संशोधन गर्नुभएको थियो, भूमि ऐन 2021 कमिटी केपी प्रधानमन्त्री हुँदै 2078 साल वैशाख 13 गतेको मन्त्री परिषद बैठकले जो संशोधन गरेको थियो, पछि सम्मानित अदालतले 347 बिघा चाहिँ अब खरिद बिक्री गर्न पाउने जो अधिकार दिएको हो जो ऐन थियो त्यसलाई खारेज गरिदियो। अहिले फेरि के गर्यो, अध्यादेश मार्फत बिउताइएको छ, घुमाउरो पाराले बिउताएर त्यो गिरिबन्धु टी स्टेट अन्तर्गतको कमिसन खाने, वैधानिकता दिने, अपराध कर्मलाई चाहिँ वैधानिकता दिने, त्यसपछि टिकापुर जग्गा प्रकरणमा देखिएको जो अपराध कर्मलाई त्यहाँ वैधानिकता दिने, त्रिभुवन विश्वविद्यालयमा नेपाली कांग्रेस केन्द्रको साक्ष्य उमेश श्रेष्ठ र माननीय कृष्णगोपाल श्रेष्ठ जोडिएको जग्गा छ त्यहाँ सयौँ बिघा जग्गा अपचलन। यसो गर्दा 1,83,000 बिघा जमिन बिचौलियाको हातमा जाँदो रहेछ।
होइन, त्यो भूमिविहीनहरूलाई चाहिँ त्यसमा केही छैन त्यसो भए, त्यो भूमि अध्यादेश जो आयो नि त्यसमा
एकपटकलाई लाल पूजा दिने। म अहिले तपाईँले यहीँ भन्नुहोस् न, भूमि अध्यादेशले भूमिहीन सुकुम्बासीहरूलाई एकपटकको निम्ति लाल पूजा दिने भने त हुन्थ्यो नि, त्यहाँ लेखा के छ भन्दा हदबन्दीभन्दा माथिका जग्गाहरूलाई पनि एकपटक बिक्री वितरण अधिकार दिने भने के हो त? त्यो त चाहिँ अपराध कर्म जोड्न खोजे होइन। यो सबै चाहिँ अब माननीय आरजु राणा देउवादेखि होइन माननीय चाहिँ अब कृष्णगोपाल श्रेष्ठदेखि बाँकी रहेका माननीय केपी शर्मा ओलीसम्मका अपराध कर्मलाई वैधानिकता दिने अध्यादेश होइन भन्न सकिँदैन। सत्य यही होला नि, हामी ढाँटिया नै लेखेका त्यही छ। त्यति मात्र होइन, कालाबजारी हामीलाई थाहा छ, तपाईँले 20% बढी मुनाफा लिएर बेच्नेहरूलाई कालाबजारी भनेर कालाबजारी ऐन अन्तर्गत कारवाही गरिन्थ्यो। त्यो कालाबजारी ऐन पनि संशोधन गरिरहेको छ अध्यादेश मार्फत। 20% बढी मुनाफा लिएर बिक्री वितरण गर्ने अब चाहिँ कुनै कुनै व्यवसायीहरूलाई कम्पनीहरूलाई पनि कारवाही नगर्ने किन ल्यायो अध्यादेश? त्यो बिचौलियाको लागि होइन, जनताको लागि त होइन हो। 3 करोडसम्म। यसको अर्थ के भने अब राजस्वमा आधारित राज्य प्रणालीलाई सिद्ध्याइदिने, कमिसनमा आधारित राज्य प्रणालीलाई स्थापित गर्न ल्याए होइन। 3 करोड कर छली गरेर अब मुद्दा नलागे किन ल्यायो अध्यादेश?
होइन, अध्यादेश त प्रचण्डले पनि त ल्याउनु भएको थियो नि सर, होइन?
यस्ता मैले कि त्यो अध्यादेश तपाईँले भन्नु होइन, मैले यसको नियत तपाईँ मलाई जवाफ दिनु, यसको नियत ठिक थियो त?
मैले थोरै यसमा जोडेँ, जस्तो
ठिक छ हो, इतिहास होइन नि त।
त्यो समय इतिहासमा पछि त्यो लेखेला त्यो कुरा होइन, त्यसको रिजल्ट के आउँछ त्यसले भन्ला।
तपाईँले तथ्य त बोल्नु पर्यो, लिखित छ अध्यादेश त लिखित छ नि, मौखिक होइन।
जस्तो अध्यादेश ल्याउने कुरामा तपाईँको अध्यक्ष प्रचण्डले जसरी अध्यादेश ल्याउनु भएको थियो, एउटा पार्टी फुट्याउने गरिकन रातारात अध्यादेश ल्याउनु भयो, फेरि पार्टी फुटाइसकेपछि फेरि अध्यादेश त्यसलाई फर्काउनु भयो, जहाँ त्यति फर्काएर फेरि क्लोज गरिदिनु भयो। अध्यादेश त प्रचण्डले पनि त सही ढङ्गले ल्याउनु भएको थिएन नि, होइन र?
होइन, यस्तो भएर जे होइन, तपाईँले एउटा कुरा बुझिदिनु पर्यो।
त्यसको सुरुवात त अध्यक्षले, तपाईँकै अध्यक्षले गरे जस्तो लाग्छ,
एउटा कुरा ठिक छ, विगतमा भएका कमजोरीहरू चाहिँ हामीले निर्मल समीक्षा गर्नुपर्छ, जसले गरे भने गलत गलतै हुन्छ होइन। अध्यादेशलाई तत्कालीन स्वार्थ पूर्ति गर्ने माध्यम बनाउनु भएन। अध्यादेश यस्तो अवस्थामा ल्याउनु पर्यो कि एक सदन नचलेको अवस्थामा तर तत्काल मुलुकमा इमर्जेन्सी पऱ्यो, सङ्कटकाल अवस्था भयो, विद्यमान ऐन कानुनले चाहिँ त्यो गाँठाहरू खोल्न नसक्ने अवस्था ल्याउने अध्यादेश हो नि। गाँठो खोल्नको निम्ति बनाइएको चाहिँ एउटा कानुनी प्रावधान हो, त्यो दुरुपयोग गर्नु कसैले पनि हुँदैन, हिजो होस् आज होस्। तर आज चाहिँ के भयो, हिजो कुनै राजनीतिक पार्टी फुटाउन ल्याउने गरेको थियो भने त्यो पनि गलत थियो, तर आज चाहिँ के हो भने मुलुकलाई नै डुबाउन ल्याइयो अध्यादेश। भूमि सम्बन्धी अध्यादेश तपाईँ अलोकतान्त्रिक असंवैधानिक किन छ भने यी सबै अध्यादेश जो ल्याइएको छ नि, चाहे भूमि ऐन होस्, चाहे शिक्षा ऐन किन ल्या, सम्बन्धित चाहिँ सङ्घीय शिक्षा ऐन त सामान्य समितिमा छ, 1538वटा चाहिँ त्यहाँ ऊ छन्, संशोधन प्रयास छन्।
त्यो विचाराधीन नै छ त्यसमा।
म आफैले 13वटा बुँदामा चाहिँ तत्कालीन नेपाल सरकारतर्फबाट मैले चाहिँ संशोधन दर्ता गराएको छु। त्यो पर्याप्त छलफलको समितिबाट अब पास भएर हामी सदनमा पठाउँदैछौँ। त्यसरी समितिमा भएको सदन विधेयक चाहिँ समितिमा सदनमा भइसकेका विधेयक र चाहिँ अब हेरको विरुद्धमा चाहिँ अध्यादेश जारी गर्न पाइँदैन, त्यो असंवैधानिक हुन्छ।
पाइँदैन
यो गैर कानुनी पनि छ, अध्यादेश खारेज गर्नुपर्छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश ढङ्गले। र मूलत के सोध्नु पर्यो तपाईँले भने बिचौलिया दलाल र भूमाफियाहरूलाई चाहिँ सहयोग पुग्नको निम्ति बनेको अध्यादेशको भएकै कारणले गर्दा हामीले यो अध्यादेश खराब छ। यस कारणले गएका 6 महिनामा मैले पटक पटक दावाको साथ भनेको छु, गएका 6 महिना एउटा मात्र राम्रो काम ओलीजीले गरेर देखाउनुहोस् त ल। 22 अरब 26 करोड विद्युत बक्यौता नतिर्ने चाहिँ बिचौलिया व्यापारीको पक्षमा निरन्तर पनि लडिराख्नु भएको छ, तर कुलमानलाई हुर्मत लिनु भएको छ। 44वटा सार्वजनिक संस्थानमा एउटा सार्वजनिक संस्था मुनाफामा छ, एउटा सार्वजनिक संस्थाले पारदर्शिता प्रदान गरेको छ, एउटा सार्वजनिक संस्थाले के गरेको छ अब चाहिँ 42% चाहिँ अब विद्युत विस्तार भएको मुलुकमा 98% गर्छ, त्यसलाई चाहिँ तपाईँ आक्रमण गर्न दिनुहुन्छ हो।
होइन। तपाईँहरू अहिले प्रतिपक्षले यो ढङ्गले प्रस्तुत हुनु, उपस्थिति हुनु त स्वाभाविकै हो, जनताले यो चाहेका पनि छन्। प्रतिपक्ष अलिक बलियो ढङ्गले चाहिँ यसरी चाहिँ उपस्थित होस् भन्ने चाहेका छन्, तर अझ पनि हुन सकेको छैन। तर एमालेको केन्द्रीय समितिको राजनीतिक दस्तावेजमै तपाईँहरूप्रति ठुलो आरोप लगाएको छ। अहिले मैले सरकार ढाल्ने कुरासँगै जोडेको यो अघिको मेरो प्रश्नसँग, माओवादी राजाहरूको निकटतम दोस्ती बनिरहेको छ पछिल्लो चरणमा, राजतन्त्रसँग जोडेर राजावादीहरूसँग मिलेर हाम्रा विरुद्धमा गतिविधि गर्दैछ भन्ने राजनीतिक दस्तावेज पनि लेखेको छ एमाले केन्द्रीय समितिको दस्तावेजमा लिखित रूपमा आयो। के यो सत्य हो? त्यसो भए तपाईँहरू सरकार ढाल्नको लागि जोसँग नै मिल्दिने हो अब,
यो सत्य होइन।
अनि विदेशीहरूसँग पनि मिलेको भन्ने छ है त्यसमा सँगै आरोप।
तपाईँले के बुझ्नु, एउटा चिज के बुझ्नु, नेकपा एमालेको तर्फबाट केन्द्रीय समितिको जो दस्तावेजमा जे विषयवस्तु राखिएको छ त्यो सरासर झुटो हो। कमरेड केपी ओलीलाई सोध्नुहोस्, राप्रपाको भोट लिएर चुनाव जित्ने, अहिले प्रधानमन्त्री हुने हो, झापामा चुनाव लड्दै गर्दा केपी ओलीले कसको भोटले चुनाव जिते सोध्नुहोस् त। राप्रपासँग सहकार्य थियो कि थिएन, गठबन्धन थियो कि थिएन? जतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आन्दोलन भइरहेको थियो, हामीले छातीमा गोली थापेर लडिरहेका थियौँ होइन, त्यतिखेर चाहिँ केपी ओलीजी कहाँ हुनुहुन्थ्यो? केपी ओलीजी ल ठिक छ, 19 दिने आन्दोलनमा कुनै दिन केपी ओलीको तस्बिर तपाईँले खिच्नु भएको छ? केपी ओली त बालकोटको दरबारमा बसेर नेपालमा गणतन्त्र आउन बैलगाडी चढेर अमेरिका पुग्ने एउटै हो भनेर गणतन्त्र विरोधी चाहिँ भाषण गर्दै हिँड्ने को हो? म कि केपी ओली? भर्खरै अस्तिको चुनावमा चाहिँ गठबन्धन गरेर राप्रपासँग गठबन्धन गरे कसले? मैले केपी ओलीले, हाम्रो पार्टीले केपी ओलीले। जनता जान्दैन, जनतालाई थाहा छैन, सही र गलत छुट्याउने तागत जनतासँग छ। त्यस कारण हामीले निरन्तर यो परिवर्तनको रक्षा गर्न, यो संविधानको रक्षा गर्न, सङ्घीयताको व्यवहारिक कार्यान्वयन गर्न, संविधानको व्यवहारिक कार्यान्वयन गर्न, मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्न, नेपाली जनताको समस्या दीर्घकालीन समाधान गर्न, समाजवादलाई केन्द्रमा राखेर, समृद्धिलाई केन्द्रमा राखेर हामी अगाडि बढ्ने विषयमा के हुन्छ, निरन्तर अगाडि बढिन्छ। उहाँहरूले लगाएको आरोपमा कुनै तुक छैन, दम छैन, कसैले पत्याउँदैन। मलाई चाहिँ एमालेका कार्यकर्ताले पनि पत्याउँदैन, त्यो पनि ओलीजीले भन्ने राजावादीहरूसँग मिल्ने हो, गणतन्त्र विरोधी गतिविधि गर्ने, स्वेच्छाचारी अलोकतान्त्रिक गतिविधि गर्ने, दुई पटक संसद विघटन गर्ने, यो व्यवस्थालाई अस्वीकार गर्ने, अध्यादेश मार्फत पुरै भ्रष्टहरूको संरक्षण गर्ने, कमिसन बाहेक केही नसोध्नु। ओलीजीलाई सोध्नुहोस् त, 20 अरब राजस्व नतिरेको एनसेलको नवीकरण 20 रुपियाँ नलिकन किन गरे? दुनियाँलाई थाहा छैन 4 अरब त्यहाँबाट कमिसन लिएको छ भनेर। धितो पत्र बोर्डको अध्यक्षमा 1.5 प्रमाण चाहिन्छ, सोध्नुहोस् न किन त्यहाँ गरे त?
प्रमाण छ त्यसको?
20 अरब चाहिँ अहिले हो। कमरेड केपी ओली 2073 सालमा प्रधानमन्त्री हुँदै उहाँले लेख दिनुभएको थियो, प्रत्येक वर्ष 4-4 अरब चाहिँ किस्ताबन्दीमा तिर्ने गरी भनेर 73मा पनि 0 पैसा लिएर नवीकरण गरिदिनु भयो। कति? 20 अरबको। फेरि त्यही अस्ति भर्खर 81मा आएर पनि के भन्नु हो, फेरि किस्तामा दिने, ए 10 वर्ष अगाडि तिर्नुपर्ने 20 अरब 10 वर्षपछि पनि फेरि किस्तामा र त्यसै लाटले बुझ्ने कुरा होइन र उनी कमिसनमा चल्छन्, राजस्व नभए पनि भयो तर कमिसन चाहियो। यो मैले बोले हो, यातायातमा गएर हेर्नुहोस् न, अहिले यातायातमा अहिले तपाईँ भर्खर सुन्नुभयो होला, यातायात व्यवस्था विभागमा 73,000 नक्कली चाहिँ जो लाइसेन्स वितरण गरिएको छ त्यसलाई कारवाहीको निम्ति चाहिँ एउटा प्रतिवेदन तयार गरेको छ, त्यो प्रतिवेदनै गायब ओलीजी आएछ। किन? गणप्रचण्ड नेतृत्व सरकारको पालामा कारवाही गर्ने अभियान सुरु गरियो, त्यता ओलीजीसहित थाहा होला नि, त्यस कारण ओलीजीकै नेतृत्वमा के भयो अहिले त्यो प्रतिवेदन गायब भएपछि त कसलाई कारवाही गर्ने? त्यो मैले आरोप लगायो, त्यो प्रतिवेदन विभागमा भएको प्रतिवेदन किन गायब गरे? अब कारवाही के गर्ने? प्रतिवेदन नभए त कारवाही हुँदैन। भनेपछि उनले अहिले के यो गएको 6 महिनामा कसरी हुन्छ अपराध कर्म संलग्न पात्रहरूलाई के गर्ने, उन्मुक्ति दिने है, जेल जानु नपर्ने परिस्थिति गर्ने। सबै मन्त्री परिषदमा बसेका मन्त्रीहरू सबै के छन्? ठगहरू छन्, ठगहरू जम्मा गर्ने, ठगको राजा त को हो त? ओली छन्। किनभने उनी त नक्कली भुटान स्थानान्तरण प्रकरणमा गिरिबन्धु टी स्टेटसँग जोडिएका छन्। मैले बोले होइन नि, जेलमा बसेका चाहिँ कैदीहरूको बयानको आधारमा बोले हो। राजेश बज्राचार्य मार्फत बालकोट पैसा गएको, आर्जु राणा मार्फत चाहिँ बुढानीलकण्ठ गएको मैले बोले हो र बयानकर्ताको बयानले बोले हो।
होइन, यो
त्यो बयानकर्ताको बयान पुष्टि गर्न चाहिँ बेचन जाएको गिरफ्तारी गर्यो, गिरफ्तारी गर्ने बित्तिकै के भयो? सरकार डर। बुझ्नु परेन, बुझ्नु परेन, यो आरोप हो,
तपाईँहरूको सरकारले काम गर्न नसकेर ढले होइन।
काम गर्न नसकेर होइन, अपराध कर्ममा संलग्नलाई दण्डित गर्ने अभियानको कुशलतापूर्वक नेतृत्व गरे बापत सरकार ढल्या हो, प्रष्ट छ।
एमाले काङ्ग्रेसले त भन्यो नि त्यति बेला स्थिर सरकार ल्याउने, अब जनताले चाहिँ अस्थिरै अस्थिर, तपाईँको ढोक्सो थाम्न थाले प्रचण्डले जहिले पनि हामीलाई चाहिँ एउटा दायाँ गोजीमा अर्को बायाँ गोजीमा राखेर जहिले पनि जादुमय नम्बरको चाहिँ उन्माद चढ्न थाले प्रचण्डमाथि। त्यही भएर चाहिँ हामीले ढालेको अब स्थिर सरकार आउँछ, समृद्धि आउँछ, विकास गर्छौँ हामीले भनेर अहिले आर्थिक वृद्धि दर पनि बढिरहेको भन्ने छ रेकर्ड अनुसार। के
सत्य हो, सत्य, आर्थिक वृद्धि बढाएको तपाईँले थाहा पाउनु भएको, झुट बोल्नु हुँदैन हो। म 1.5 खरब ऋण थप्ने 6 महिनामा, विकास निर्माण 1 रुपियाँ खर्च नगर्ने, हामीलाई चाहिने विकास हो नि त, उत्पादन रोजगार हो नि त, जनताको जीवनस्तरसँग जोड्ने।
ऋण त अमेरिकाले पनि त लिइरहेको छ नि त अहिले, होइन र?
ऋण के गर्ने? ऋण लिएर घिउ खाने, ऋण लिएर झापाको भ्यू टावर बनाउने 1.5 करोड लगानी गरेर के गर्ने? ऋण लिएर घुस खाएर चाहिँ हुन्नीमा पैसा बाहिर पठाउने, यही हो ऋण भने हो। भनेपछि कमसेकम ऋण लिनु हुँदैन भनेको छ र हामीले ऋण लिएर के गर्नु पर्यो? मुनाफायुक्त ठाउँमा, प्रतिफल दिने ठाउँमा ऋण, कि त ऋण लिएपछि सार्वजनिक सेवा प्रवाह गर्नु पर्यो, कि के हो भने त्यसले उत्पादन रोजगार सिर्जना गर्नु पर्यो। सिधै कमिसनको लागि ऋण, अहिले ओलीजीको पालामा जति ऋण बढेको छ कमिसन खाएर बढेको छ होइन। राजस्व नउठाउने, मैले अघि नै भनेको राजस्व नउठाउने, कर छली पनि छोडिदिने हो, भ्रष्टहरूलाई सिधै चाहिँ वैधानिकता दिने, सबै के भन्दा उनलाई चाहिएको के छ अहिले? कमिसन छ, उनलाई मुलुक चाहिएको छैन क्या। त्यो मैले कहाँ जोड्न खोजेँ, तपाईँले धेरै पटक भन्नुभयो कि हामीलाई हाम्रो सरकार प्राथमिकता छैन, हामी किन अङ्कनी साले हामी कमजोर अवस्थामा छौँ, कमजोर भएपछि कि कङ्ग्रेस कि एमालेसँग सहकार्य नगरी सरकार बन्दैन होइन। हामीले लिएको सुशासन सन्देश सामाजिक न्यायको मुद्दा र कङ्ग्रेस एमालेसँग सहकार्य मेल खाँदैन, मेल खाँदैन, फोहोरसँग बसेर हो
त्यसो 80 नम्बर देखाएर 80 सांसद रोटा देखाएर तपाईँको देउबालाई फगाउने काम त गर्नुभएको छ नि भित्रभित्र प्रचण्डले पनि।
होइन। हाम्रो तर्फबाट हामी दृढतापूर्वक सरकार तिमीहरू नै चलाऊ, तर तिमीहरू चलाउँदा यो मुलुक रसातालमा डुब्ने, मुलुक डुब्ने नै भयो। किन 6 महिना छन् एउटा पनि काम नभए त मुलुक डुबिगयो। काम त भएको छ, कुकर्म मात्र भएको छ, सुकर्म भएको छैन, सकारात्मक काम भएको छैन, सकारात्मक परिणाम देखिँदैन। गलत काम गर्ने, गलत नियतसहित गर्ने, गलत ढङ्गले चाहिँ अध्यादेश जारी गर्ने, गलत ढङ्गले शासन गर्ने, राज्य मात्रता सबै समेत दलीयकरण गर्ने, दलको कब्जामा राख्ने, आफ्नो अनुकूलको चाहिँ अब निर्णय गर्न बाध्य बनाउने, आफ्नो अख्तियार अदालतलाई पुरै दबाब र प्रभावमा राख्ने देखिँदैन। सामान्य अदालत एउटै अदालत जसले चाहिँ एकै दिनमा 10 लाख धरतीमा छोड्छ, त्यही अदालत त्यसले 84 दिनसम्म घुमाई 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 अनि धरतीमा छोड्छ। सामान्यतः त्यही मुद्दामा घुस बुझाउनेहरूलाई चाहिँ जेल पठाउँछ, घुस बुझ्ने लीला बल्लभ अधिकारीलाई झन्डा हल्लाएर फेरि के गर्छ, कार्यक्षेत्रमा फर्काउँछ। अदालतप्रति नै हामीले बहस गर्नु परेन।
होइन सर, तपाईँले पटक पटक रवि लामिछानेको प्रसङ्ग जोड्नुभयो होइन, अनि अहिले पछिल्लो समय रवि लामिछानेको एउटा मिसिलै गायब भयो भन्ने छ रूपन्देहीबाट, होइन?
यो म रवि लामिछानेसँग जोड्याएन, मैले यसको घटनाक्रम मैले भनेको थिएँ, यो तपाईँले हेर्नुहोस् न।
उहाँहरूलाई दिएको जाहेरी नै हरायो, गायब भयो भने तपाईँले अघि कसको गायब भयो भने जस्तै के हो यो युटर्न हुन थाल्या त होइन नि? फेरि यो रवि लामिछानेलाई बचाउने अथवा के खेल हुँदैछ खासमा? यो कसरी मिसिल हरायो होला त रविको?
होइन, यस्तो छ हाम्रो मान्यता के होइन, हाम्रो मान्यता के छैन, कसैलाई बचाउनु पनि मिल्दैन, कसैलाई फसाउनु पनि मिल्दैन, राज्यले विभेद गर्न पाइँदैन हो।
होइन, मिसिल कसरी हरायो होला भनेको?
होइन, त्यो राज्यले उनीहरूले मिसिल उनीहरूले हराए, किनभने त्यहाँ उनीहरू अनुकूलको मिसिल नभए हराइदिने, गायब पारिदिने, फेरि थप बयान गरेर लिएर अनि आफू अनुकूलको कसरी हुन्छ आफ्ना विरोधीहरूलाई तह लगाउने, आफ्ना भ्रष्टहरूलाई संरक्षण गर्ने। भ्रष्टतामा वरिपरि मन्त्री परिषद छन्, तपाईँलाई थाहा छ माननीय चाहिँ ऊर्जा मन्त्री दिपक जसले 16 अरबको ठेक्का बिना प्रतिस्पर्धा एउटा ठेकेदारलाई दिएर बाँकी अरबौँ कमिसन खाएको, त्यो पनि अख्तियारले पाएको छ कि चेक भेटाएको छ, छानबिन प्रक्रिया सुरु भएको छ। 1902 मेगावाट विद्युत उत्पादन गर्ने जलाशययुक्त आयोजना मुगु कर्णाली, जहाँ सिधै माननीय विनोद चौधरीलाई जो नेपाली कङ्ग्रेसको हुनुहुन्छ, तपाईँले यति सत्य त बोल्नु पर्ला नि, होइन?
होइन, यो जनताले चाहिँ एक छाक खाना पाइरहेको छैन, तपाईँले चाहिँ पटक पटक अरबौँ करोडौँका कमिसनका खेल भन्नुहुन्छ।
अरब देख्नुहुन्न तपाईँले।
तपाईँको पार्टी पनि त सरकारमा थियो, कमसेकम ती अरबौँ खानेहरू त्यति बेला पनि थियो होला, अहिले 6 महिनामा त्यो अरब खाएको त छैन होला, थिएन होला, तर जनताले नखाइरहेको खाना नपाइरहेको अवस्थामा तपाईँको सरकार के हेरेर बसेको थियो त्यसो भए?
अनि होइन, तपाईँ यहाँले 18 महिनाको बिचमा झन्डै 25-26 सय मान्छे अनुसन्धान र जेलमा गएको कुरा बिर्सिनुभयो।
अहिले 6 महिनामै खायो त त्योतिर अरबौँ करोडौँ
18 महिना गर्न सकिन्छ के? त्यही पनि कङ्ग्रेससँग सहकार्य गरेर कङ्ग्रेसकै नेता बालकृष्ण साँडलाई जेल हाल्नुपर्ने, एमालेसँग सहकार्य गरेर एमालेकै नेता टोपबहादुर रायमाझीलाई जेल हाल्नु कति जोखिमपूर्ण काम थियो हो।
निस्किनु भयो उहाँ, अहिले खुलेर हिँडिराख्नु भएको छ अहिले।
हामी त जेल त के अपराध गर्न सम्म जो कोही भयो भने जेल, प्रचण्डले भन्नुभएको थियो नि बाटोमा महिला भेट्यो भने जेल हालिदिनुहोस्, मेरो कुनै त्यहाँ रिजर्भेसन हुँदैन, बिना त दबाब र प्रभाव बिना नै तपाईँले काम गर्नुहोस् भनेर आदेश दिने पार्टी र पात्रको नेतृत्व हामीले सरकार चलायो। जति गऱ्यौँ 18 महिनाभित्र हामीले राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर गरौँ। धेरै अनुसन्धान आएर त अब 18 महिनाभित्र तपाईँले सुन्नुभएको छ अहिलेसम्म सुन तस्करी प्रकरणमा 8 खरब 35 अरबको मुद्दा अख्तियारमा दर्ता, 8 खरब क्या, 1860 अरबको हाम्रो चाहिँ ऊ बजेट छ वार्षिक, त्यो पनि 8 अरब खरब जति हामीले ऋण लिन्छौँ, 10 खरब मात्र हाम्रो आम्दानी हो। आन्तरिक राजस्व हेर्दाखेरि 8 खरबको त हामीले मुद्दा दर्ता गरेका छौँ, नगरे भन्न मिलेन क्या। तर हामीसँग अझ समय अपर्याप्त भयो, अझै हामीले जति देख्यौँ फोहोर त हामीले देखायौँ, फोहोर सफा गर्न हामीलाई पर्याप्त समय नभएको, तर यसको अर्थ हामीले कामै नगरे भन्ने कुरा त फेरि जनताले स्वीकार्दैन। जनताले स्वीकारिसक्यो कि माओले केही गर्न खोजेको थियो, गर्न पाएन। त्यही कारणले उपनिर्वाचनमा तपाईँले देख्नु भएको छ नि, उपनिर्वाचनमा धेरै पटक कङ्ग्रेस एमालेका मानिसहरूले भन्नुहुन्थ्यो, रोस्टमै गरेर भन्नुहुन्थ्यो, हेर्नुहोस् हाम्रो बुइ चढेर कि एमाले कि कङ्ग्रेसको बुइ चढेर आएका हो तिमीहरू, एक्लै जाऊ चुनावमा।
तिम्रो हालत के हुन्छ, गुगलमा खोज्नुपर्छ भन्ने मान्यज्यूहरू उपचुनाव निर्वाचनमा गठबन्धन कङ्ग्रेस एमालेको हो, तर हामी एक्लै चुनावमा गयौँ। एक्लै चुनावमा जाँदा के भयो, उहाँहरूलाई गुगलमा खोज्नुपर्ने परिस्थिति आयो, तर हामीलाई जनताले के साथ समर्थन गरौँ। उपनिर्वाचनले सङ्केत देखायो, पत्रकार महासङ्घको निर्वाचनले सङ्केत देखायो, किन देखाएको? झापामा किन हराएको चाहिँ पत्रकार महासङ्घमा गठबन्धनलाई, कङ्ग्रेस एमाले गठबन्धन? डडेलधुरा किन हराएको, काठमाडौँ किन हराएको? देशैभरिका 22वटा जिल्लामा चाहिँ सहित 3वटा प्रदेशमा माओवादी सम्बन्ध नजिकको चाहिँ अब पत्रकार सङ्गठनले जित्ने, कङ्ग्रेस एमाले गठबन्धनको पत्रकार सङ्गठनले हारेर थाहा छैन र? उनीहरू मिल्दा पनि 41वटा चाहिँ स्थानमा चुनाव भएको त्यो निर्वाचनमा 12वटामा हामीले जित्यौँ, 9वटामा हामी निकटतम प्रतिद्वन्द्वी छौँ। उहाँहरू त कहाँ छन् कहाँ छन्? भनेपछि जनता हो, पार्टी जनताले बनाउँछ, नेता जनताले बनाउँछ, जनताको विश्वास आर्जन लायक पार्टी पछिल्लो समय माओवादी बनेको।
होइन,
त्यही सरकार, त्यही 18 महिने सरकारकै के कारणले के माओवादीप्रतिको आकर्षण हो, विश्वास हो, कमल प्रचण्डको व्यक्तित्व लोकप्रियताकै कारणले आकर्षण हो।
त्यो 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 हामी मान्छौँ, त्यो प्रचण्ड सरकारले 18 महिनामा गरेको काम ठिक छ।
अनि त्यस कारण केही गरेन भन्ने कुरा चाहिँ फेरि कङ्ग्रेस एमाले लगाएको आरोप त हो। कङ्ग्रेस एमाले भनेअनुसार त गरेन, उहाँले भन्नुहुन्छ यो भ्रष्टहरूलाई नचलाऊ होइन, भ्रष्टहरूलाई संरक्षण गर, जहाँ जहाँ छन् बिचौलियाहरूलाई माया गर भन्नु त हामी भ्रष्ट र भ्रष्ट बिचौलिया दलाल भूमाफियाको विरुद्ध हामीले दृढतापूर्वक लड्यौँ। कङ्ग्रेस एमाले सोचे अनुसार त भएन, सामन्त जमिनदार दलाल नोकरशाहले सोचे अनुसार त भएन, तर जनताले सोचे अनुसार काम गर्ने प्रयत्न।
अनि केही समय अगाडि यो सरकारले अध्यादेश 5वटा अध्यादेश ल्यायो, त्यो अहिले लागू केही दिन भूमि अध्यादेश रोक्यो, तर पछि फेरि त्यो पनि लागू गरिसकेको अवस्था छ। तपाईँहरूले चाहिँ यो सरकारमाथि आरोप लाउँदै गर्नुभएको थियो कि अधिवेशन रोक्ने, संसद नखुल्ने अनि तपाईँको चाहिँ चोरी बाटोबाट चाहिँ अध्यादेश ल्याएर चाहिँ गलत गरिरहेको छ सरकारले भन्ने कुरा गर्नुहुन्थ्यो। तर हिजो मात्रको मन्त्रीमण्डलको बैठकले चाहिँ 18 गते यो संसद खुलाउने निर्णय गरिसकेको छ। के छ यो विषयमा तपाईँको भनाइ? अब तपाईँहरूको इच्छा पुरा भयो नि होइन?
अब यस्तो छ, हाम्रो संविधानको धारा 93 मा सामान्यतः 6 महिना नकटाइकन अधिवेशनहरू चाहिँ एक अधिवेशन अर्को अधिवेशनको चाहिँ अब समय अवधि 6 महिना मात्र हुनेछ भन्ने छ। तैपनि विगतको अभ्यास हामीले पुसभित्रै अधिवेशन हिउँदे अधिवेशनहरू बोलाउने एउटा हाम्रो अभ्यास छ। त्यो अभ्यास विपरीत ओली सरकारले निरन्तर अध्यादेश जारी गर्ने तर अधिवेशन नबोलाउने, संसद छल्ने, संसदको सामना गर्ने चाहिँ त्यो तागत नराखिरहेको अवस्थामा विपक्षी दलको तर्फबाट हाम्रो पार्टीका सदस्यसँग प्रचण्डकै पहलमा हामीले विपक्षी दलको बैठक राखेर संसदीय मोर्चा खडा गरेर होइन पत्रकार सम्मेलन मार्फत यदि चाहिँ विशेष अधिवेशनका आवश्यक पर्छ भने विशेष अधिवेशनको निम्ति पनि हामीले लिखित चाहिँ अब हस्ताक्षर गर्ने अभियान पनि चलाइसकेका थियौँ। र यही सन्दर्भमा हाम्रो दबाबलाई उनीहरूले चाहिँ बाध्यात्मक दबाब परिसकेपछि बाध्यात्मक ढङ्गले अहिले 18 गते हिउँदे अधिवेशन चाहिँ अब सुरु गर्ने भनेर मन्त्रीपरिषदले निर्णय गरेको सुन्ने जानकारी आएको छ। अब सम्बन्धित राष्ट्रपतिज्यूले त्यसलाई चाहिँ अब अधिकार दिनुहुन्छ।
भनेपछि तपाईँले जसरी चाहिँ
मैले कहाँ जोड्न खोजेँ भने उहाँ हामीलाई अधिवेशन चाहिँ आवश्यकता किन पर्यो भन्दाखेरि यो बिचमा सबभन्दा धेरै गलत काम भए, राज्यको दलीयकरण भयो होइन, राज्यका सिधै सिधै राज्यका संरचना मार्फत चाहिँ अब भ्रष्टाचारलाई वैधानिकता दिने कुरा, अपराध कर्मलाई वैधानिकता दिने काम भएकोका नाताले गर्दा विकासमा पुरै ठप्प भयो, सार्वजनिक सेवामा पुरै बिचौलिया चाहिँ हाबी भइसकेपछि अब मुलुक र जनता हितलाई केन्द्रमा राखेर विशेष अधिवेशन आवश्यक पर्छ अथवा नियमित अधिवेशन बोलाउनुहुन्छ भनेर हामीले जबरजस्त दबाब सिर्जना गरिसकेपछि उहाँहरूले हाम्रो दबाबलाई धान्न नसकेर बोलाएको अधिवेशन हो। ओलीजीको चाहना त अध्यादेशबाट शासन गर्ने, संसदलाई चाहिँ पुरै अब निकममा बनाउने, उहाँको आफ्नो चरित्र अनुसारको शासन त गर्दै आउनुभएकै थियो। त्यस कारणले गर्दा अहिले अब अधिवेशन सुरु हुँदैछ, हामीले अधिवेशनै भन्ने गर्छौँ। सबभन्दा पहिले त यो बिचमा भएका अपराध कर्मलाई हामीले जबरजस्ती सदन मार्फत जनतामा सूचित गराउँछौँ। दोस्रो कुरो अध्यादेशलाई खारेज गराउनुपर्छ, किन यो अध्यादेश जनता राष्ट्रको हितलाई विपरीत छ, बिचौलियाको निम्ति पनि ल्याइएको अध्यादेश भएको कारणले यसलाई खारेज गर्नुपर्छ। हामीले त्यो खारेज नहुन्जेल लडिरहन्छ। र विकास निर्माणको क्षेत्रमा पनि अलिकति नै काम भएको छैन। विकास निर्माणको क्षेत्रमा यो सरकारलाई जबरजस्त रूपमा चाहिँ के भने मेन ट्रेनमा ल्याउनु निम्ति हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। हामीलाई विश्वास छ यो अधिवेशन मार्फत जनताले थाहा पाउने गरी, जनताले घेरा कस्ने गरी नै के गरिन्छ प्रतिनिधि सभालाई हामीले प्रयोग गर्छौँ।
तपाईँहरूले चाहिँ अधिवेशन मतलब संसद चलिसकेपछि अहिले सरकार पक्षकाहरू के छन् भन्दाखेरि अब अहिले राजसभा पनि एकदम तपाईँको चाहिँ अहिले तातेर बसेको अवस्था छ, संसद कहिले खुल्छ र अनि त्यहाँभित्र चाहिँ लड्नुपर्छ भन्ने ढङ्गले राजसभा तयारी भएर बसेको छ। तपाईँहरू पनि संसदमै तपाईँको अध्यक्षले नै एउटा सभामै भन्नुभयो संसदमा देखाइन्छ तपाईँहरूलाई भनेर। अब संसद खुले पनि त चल्न नदिने स्थिति बन्न सक्ने पनि त छ नि सर, के छ त्यसपछि त तुरुन्तै फेरि केपी ओलीले बन्द गर्न सक्ने संसद मध्यावधिमा जान सक्ने सङ्केत पनि यता कता सुनिन्छ राजनीतिक वृत्तमा, त्यो पनि त स्थिति आउन सक्ला नि होइन?
संसद त्यस्तो होइन, संसद चलिसकेपछि संसद मार्फत उहाँहरूको अपराध कर्मको चाहिँ भण्डाफोर गर्नु त आफ्नो दायित्व हो नि। अपराध कर्मको फेरि क्या कमजोरी भयो त सच्याउन हामीले चाहिँ सहयोग गर्थ्यौँ, उहाँले त नियतवश अपराध गर्दै आउनु भएको छ नि, राष्ट्र र जनतालाई धोका दिनुभएको छ नि, यो व्यवस्थालाई धोका दिनुभएको छ नि, सङ्घीयता र समाजवाद विरोधी नेतृत्व प्रदान गरिराख्नु भएको छ नि। त्यस कारणले गर्दा हामीले संसद मार्फत उहाँहरू गलत काममा जानुभएको छ, गलत काम गर्न नदिने, गरेका गलत कामहरू खारेज गर्नुपर्छ भन्ने मान्यता राख्ने हाम्रो चाहिँ हाम्रो एउटा म निर्वाचित जनप्रतिनिधि भएको नाताले मेरो दायित्वभित्र पनि पर्छ हो।
खारेज
हामीले चाहिँ राष्ट्र र जनताप्रति उत्तरदायी भएर हामीले हाम्रा भूमिका निर्वाह गर्ने विषयमा कुनै कमी आउँदैन। जहाँसम्म तपाईँले भन्नुभयो मध्यावधि कुरा, उहाँहरू सायद उपनिर्वाचनमा उहाँले भनेअनुसार नै चाहिँ गठबन्धनतर्फबाट माओवादी पत्ता साफ भएर त्यसपछि कङ्ग्रेस एमाले सबैतिर विजयी भएको भए ओलीजीले हानिदिनुहुन्थ्यो के अरे चाहिँ मध्यावधि। उहाँ त सन्की मान्छे, आफ्नै दुई तिहाई सरकार हुँदा त दुईचोटि नेकपाको कालमा चाहिँ विघटन गरेका पात्र। त्यस कारणले गर्दा अहिले चाहिँ के देखिन्छ, अब कोशी प्रदेश जहाँ ओलीजीकै चाहिँ निर्वाचन क्षेत्र जोडिएको प्रदेश छ, त्यहाँ एमाले तेस्रो छ, माओवादी पार्टी पहिलो लोकप्रिय मतको हिसाबले, कङ्ग्रेस दोस्रो, एमाले तेस्रो। धेरै ठाउँमा कि हामीले जितेका छौँ कि तेस्रो छौँ, एमाले तेस्रै छ। अनि एमाले तेस्रो भएको नाताले गर्दा उहाँ चाहिँ अब त्यहाँ जानुहुन्न, तर्साउनु त हुन्छ, थर्काउनुहुन्छ, तर के हुन्छ भने अब चुनावमा जाने हिम्मत चाहिँ मलाई लाग्छ, हिम्मत चाहिँ अहिले संसद विघटन गरेर मध्यावधि के भन्छ मध्यावधिमा जाने हिम्मत चाहिँ अहिले जनताले घृणा गरिरह, अस्वीकार गरिरह, एमाले चाहिँ ठगहरूको पार्टी रहेछ, ठगको नाइके नै ओली रहेछ भनेर जनताले बुझिरहेको बेलामा मध्यावधिमा जान्छन् भने त अब अहिले मलाई लाग्दैन होइन।
संसद विघटन गर्ने हिक्मत गर्नुहुन्न,
तर के भन्छ भने नराम्रो यो व्यवस्थामा बसेर यो व्यवस्थाको नेतृत्व गर्ने, यो व्यवस्था विरोधी गतिविधि चाहिँ निरन्तर जारी राख्छन् ओलीजीले भन्ने कुरा चाहिँ सत्य हो।
सत्य हो है।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।